नमस्कार, म हुँ तेजप्रसाद काफ्ले। आज म कक्षा 10 को नेपाली किताबको पाठ 3 मा रहेको व्याकरणको विषय नामयोगी र संयोजक पढाउन गइरहेको छु। ल त सुरुवात गरौँ है त। सबैभन्दा पहिला नामयोगीतिर लागौँ। म नामयोगी शब्द स्पष्ट पार्नको लागि तपाईहरुलाई एउटा अनुच्छेद देखाउन चाहन्छु। लागौँ अनुच्छेदतिर है त। यहाँनिर मैले एउटा अनुच्छेद लिएर आएको छु। हामीले यो अनुच्छेदबाट नामयोगी शब्द पहिचान गर्नेछौँ। नामयोगी शब्द अव्ययका प्रकारमध्येको एउटा प्रकार हो। यी शब्दहरूको पनि रूप चल्दैन, अविकारी हुन् यिनीहरू। अव्ययका पाँचवटा प्रकारमध्ये एउटा प्रकार हो यो। त म तपाईहरूलाई यो अनुच्छेद पढेर पनि सुनाउने छु र यहाँ प्रयुक्त भएका नामयोगी शब्दमा म रेखाङ्क पनि गर्दै जानेछु। हेरौँ है त। मुटुभरि माया र स्नेह बोकेर फर्केका रमेशसँग भेट्न पाउँदा उर्मी साह्रै खुसी थिइन्। रमेश पनि उर्मीसँग भेट्न पाउँदा कम खुसी थिएनन्। लामो समयपछि उनीहरूको मिलन हुँदै थियो। रमेशले उर्मीलाई विदेशतिर बिताएका पलहरू सुनाउन थाले। म यहाँ पुगेँ। उर्मी रमेशतिर हेरेर मक्ख पर्दै सुनिरहिन्। रमेशले विदेशमा दुःख पाएका घटना सुनाएपछि उर्मीले आँखाभरि आँसु पारिन्। रमेशले ठूलो घरको 17 तलामाथि चढेर काम गर्नु पर्थ्यो रे। यो सुनेर त रमेशप्रति उर्मीको माया उर्लेर आयो। गहभरि आँसु पार्दै उर्मीले भन्न थालिन्, विदेशप्रति मोह नराख, अब उपरान्त आफ्नै देशमा आफूले चाहे अनुसारको जीवन जिउनुपर्छ। यो एउटा अनुच्छेद मैले यहाँ प्रस्तुत गरेको थिएँ। त कस्ता शब्दहरू नामयोगी कस्ता शब्द हुन्छन् त? म ती शब्दमा रेखाङ्कन गर्छु, हेर्नुहोस् है। मुटु भरि शब्दलाई हेर्नुहोस् यहाँ, भरि। यसै गरी सँग हेर्नुहोस् यहाँ, यहाँ अर्को पनि सँग पर्यो, पछि है, अनि तिर, तिरै। यसै गरी हेर्नुहोस् यहाँ पछि, सुनाएपछि, भरि, माथि, प्रति, यहाँ अर्को पनि प्रति पर्यो हेर्नुहोस् है, उपरान्त, अनुसार। त मैले यहाँ रेखाङ्कन गरेका शब्दहरू नामयोगी शब्दहरू हुन्। त अब हामी के भन्न सक्छौँ त, के हो त नामयोगी? त्यसो हो भने भन्न सकिन्छ? ल भन्नुहोस् त। नामिक पदसँग जोडिएर आउने शब्दहरू नामयोगी हुन्। के हुन् त नामिक पद भनेका? नाम हुन सक्छन्, सर्वनाम हुन सक्छन्, विशेषण हुन सक्छन्। त्यसो त क्रिया विशेषणसँग पनि जोडिएर आउने गर्छन् नामयोगीहरू है। त कस्ता कस्ता शब्दहरू हुन्छन् त अब नामयोगी, त्यतातिर लागौँ है त। त मैले भर्खरै भनिसकेँ, नामिक पदसँग जोडिएर आउने शब्दहरू नामसँग, सर्वनामसँग, विशेषणसँग एउटै डिकामा लेखिन्छन्। तपाईहरुले भर्खरै मैले जुन अनुच्छेद देखाएँ, म एकचोटि फेरि त्यो अनुच्छेद देखाउन चाहन्छु। हेर्नुहोस्, हेर्नुहोस् त, रमेश यहाँ नाम हो, नामसँग जोडिएर आयो प्रति भन्ने शब्द है। मुटु पनि नाम भयो ल हेर्नुहोस् है। समय पनि नाम छ, अधिकांश यहाँ नाम है। सुनाए यहाँ क्रिया विशेषणको सन्दर्भमा आएको छ, अव्ययसँग पनि जोडिन सक्ने परिस्थिति हुन सक्छ। त यसरी जोडिएर आउने शब्दहरू नामयोगी हुन्। त अन्य अरू के के शब्द हुन्छन् त्यतातिर लागौँ। म ती कुराहरू लेखाउन गइरहेको छु अहिले। ल हेर्नुहोस्, नामयोगी शब्दहरू धेरै किसिमका छन्। ती शब्दहरूमध्ये पहिलो शब्द हो तिर है, अर्को शब्द छ तर्फ, अर्को शब्द छ पट्टि, यसै गरी अर्को शब्द छ सँग, यसै गरी अर्को शब्द छ सित, यसै गरी अर्को शब्द छ बमोजिम, यसै गरी अर्को शब्द छ अनुसार, यसै गरी अर्को शब्द छ पछि, यसै गरी अर्को शब्द छ माथि, यसै गरी अर्को शब्द लिउँ तल, अगाडि, यसै गरी अर्को शब्द हेरौँ पछाडि, यसै गरी अर्को शब्द हेरौँ सहित, यसै गरी अर्को पनि शब्द हेरौँ बिना, यसै गरी अर्को पनि शब्द हेरौँ भित्र, सम्म, यसै गरी अर्को पनि शब्द हेरौँ बाहेक, अनि अर्को पनि शब्द हेरौँ समेत, अनि धेरै हुन सक्छन् है। म यहाँ लेख्दै गइरहेको छु, हेर्नुहोस्, पश्चात, यसै गरी अर्को पनि लिउँ अनुरूप है, यसै गरी अर्को शब्द छ सिवाय, अरू पनि हुन सक्छन् शब्दहरू, जस्तो भन्दा है, झैँ हुन सक्ने भयो, सामु हुन सक्ने भयो। यस्ता शब्दहरू नामयोगी शब्दहरू हुन्। यिनीहरू नाम, सर्वनाम र विशेषणसँग जोडिएर आउँछन् है त। एउटा कुरो अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने, पक्कै पनि तपाईँहरूलाई मैले क्रियायोगी पनि पढाएँ, कैयौँ शब्दहरू यहाँ प्रयुक्त शब्दहरू क्रिया विशेषण पनि हुने अवस्था हुन्छ। यसको बारेमा हामीले अलिकति फरक के छ त, यो फरक चाहिँ एकचोटि बुझौँ है त। म तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु त्यो फरक के हो भन्ने कुरा। जस्तो हेर्नुहोस्, त्यही एउटै शब्द कसरी क्रिया विशेषण हुन्छ र त्यही एउटै शब्द नामयोगी कसरी हुन्छ, म त्यो फरक यहाँ देखाउन चाहन्छु। लेखिहालौँ, फरक के छ त म देखाउन चाहन्छु। जस्तो हेर्नुहोस्, यहाँनिर भनौँ क्रियायोगी, क्रियायोगी अनि यतापट्टि नामयोगी भनौँ है। हेर्नुहोस्, म तपाईँहरूलाई फरक देखाउन गइरहेको छु। जस्तै हेर्नुहोस्, म माथि गएँ, अनि अर्को हेर्नुहोस्, यसलाई पनि एक नम्बर भनौँ, छानामाथि काग छ है। त यहाँनिर प्रयुक्त यी शब्दहरू हेर्नुहोस् त, यहाँ प्रयुक्त माथि र यहाँ प्रयुक्त माथि, यसले छाना भन्ने शब्द नाम भयो, नामिक पदसँग यो शब्द जोडिएर आएको छ हेर्नुहोस्। त्यसैले प्रयुक्त यहाँ माथि नामयोगी हो। त यहाँनिरको यो माथि यसले क्रियायोगीको काम गरेको छ, यो क्रियायोगी हो। यसै गरी म अर्को पनि उदाहरण देखाउँछु हेर्नुहोस्, दोस्रो नम्बर भनौँ यसलाई, तिमी कहाँ गएका थियौ। अनि यतापट्टि पनि हेरौँ है त, तिमी कहाँ आउँछौ है। त यहाँनिर प्रयुक्त कहाँ र यतापट्टिको वाक्यमा यो कहाँ शब्दको फरक हेर्नुहोस् त। यसले क्रियायोगीको काम गरेको छ, क्रियाको विशेषतालाई जनाएको छ, यो नामिक पदसँग जोडिएर आएको छ यो, त्यसैले यो नामयोगी भएको छ। यहाँनिर हामीले बुझ्नुपर्ने सजिलो तरिका, कैयौँ शब्दहरू नामयोगी र क्रियायोगी हुने शब्दहरू यदि नामिक पदसँग नाम, सर्वनाम, विशेषणसँग जोडिएर आएका छन् भने ती नामयोगी हुन्छन्। यदि जोडिएर आएका छैनन् भने ती शब्दहरू के हुन्छन् त? ती शब्दहरू के हुन्छन्? क्रियायोगी हुन्छन् है त। पहिलो विषय हाम्रो समाप्त भएको छ। अब हामी दोस्रो विषयतर्फ लागौँ। अबको हाम्रो विषय रहेको छ संयोजक। म संयोजक पढाउन गइरहेको छु। त संयोजकलाई स्पष्ट पार्न पनि म तपाईँहरूलाई एउटा अनुच्छेद देखाउन चाहन्छु। सबैभन्दा पहिला हेर्नुहोस् त, सुरु गरौँ है त। म यहाँ संयोजक पढाउन गइरहेको छु। संयोजक त के हो त संयोजक भन्ने कुरालाई स्पष्ट पार्न म यहाँ तपाईँहरूलाई अनुच्छेद देखाउँछु र अनुच्छेदमा प्रयुक्त शब्द कस्ता शब्दहरू संयोजक हुन् त म त्यो कुरा पनि स्पष्ट पार्नेछु। त म सुरु गर्न चाहन्छु है त। म यो अनुच्छेद पढ्छु। सबैभन्दा पहिला, उमेश कक्षाका मेधावी र अनुशासित विद्यार्थी हुन्। त्यस्तै सपना पनि असल र नमुना विद्यार्थीमा गनिन्छन्। उनीहरूमध्ये कि उमेश अगाडि आउँछन् कि सपना अगाडि आउँछिन्। उमेश खेलकुदमा पनि रुचि राख्छन्, तर सपना चाहिँ नाच्न गाउन मन गर्छिन्। जब कुनै प्रतिस्पर्धाको कुरा आउँछ तब उमेश र सपना नै अगाडि आउँछन्। हुन त अरू विद्यार्थीहरू पनि सक्रिय नहुने होइनन्, तथापि उमेश र सपना सधैँ अगाडि आउँछन्। उमेश प्रथम भए भने सपना द्वितीय, त्यस्तै सपना प्रथम भएमा उमेश द्वितीय भएरै छाड्छन्। त्यसैले त उनीहरूले गुरुहरूबाट स्याबासी पाउँछन्। त मैले यहाँनिर एउटा अनुच्छेद पेश गरेँ। अब कस्ता शब्दहरू संयोजक हुन् ती शब्द चिनौँ पहिला, अनि ती शब्दले के के काम गर्छन् अनि कामतिर लागौँ है त। म रेखाङ्कन गर्न चाहन्छु है त। सबैभन्दा पहिला हेर्नुहोस्, उमेश कक्षाका मेधावी र अनुशासित विद्यार्थी हुन्। त्यस्तै हेर्नुहोस् है, सपना पनि असल र नमुना विद्यार्थीमा गनिन्छन्। उनीहरूमध्ये कि, हेर्नुहोस् त, यहाँ प्रयुक्त कि र यहाँ प्रयुक्त कि है संयोजक हुन् पनि, तर नाच्न गाउन मन गर्छिन्। जब हेर्नुहोस्, सँगै जबसँग आउने तब, यसै गरी तथापि यहाँ प्रयुक्त र है, त्यसैले त यहाँ मैले रेखाङ्कन गरेका शब्दहरू संयोजक हुन्। अब भन्न सक्नुहुन्छ संयोजकले के गर्दो रहेछ त? ल भन्नुहोस् त। संयोजकले जहिले पनि शब्द, पदावली र उपवाक्यलाई जोड्ने काम गर्छ। के हो त यो भनेको म देखाउँछु हेर्नुहोस् है, यहाँनिर म देखाउन चाहन्छु। जस्तै हेर्नुहोस्, जस्तै भनौँ एक नम्बर भनौँ है, म स्याउ र सुन्तला खान्छु। त प्रयुक्त वाक्यमा र भन्ने संयोजकले स्याउ र सुन्तला भन्ने शब्दलाई जोड्ने काम गरेको छ। त्यसैले यहाँनिर हामी भन्न सक्छौँ शब्दलाई जोड्ने है, मैले स्पष्ट पार्न खोजेको। यसै गरी 2 नम्बर भनौँ, उनीहरू नाच्दै नाच्दै अनि गाउँदै हिँडे। त प्रस्तुत वाक्यमा अनि भन्ने संयोजकले दुईवटा पदावलीलाई जोड्ने काम गरेको छ। हेर्नुहोस् त, यहाँनिर प्रयुक्त नाच्दै पदावलीलाई जोड्ने काम गरेको छ। त्यसरी हामी भन्न सक्छौँ पदावलीलाई जोड्ने है त। मैले ऐजन चिन्ह दिएँ। यसै गरी म अर्को पनि एउटा उदाहरण देखाउँछु। हेर्नुहोस्, ऊ बिरामी भयो त्यसैले स्कुल आएन। त यहाँनिर प्रयुक्त त्यसैले भन्ने संयोजकले दुईवटा उपवाक्यहरूलाई जोड्ने काम गरेको छ। ऊ बिरामी भयो एउटा उपवाक्य, स्कुल आएन अर्को उपवाक्यलाई जोड्ने काम गरेको छ। त्यसैले हामीले भन्न सक्छौँ उपवाक्यलाई जोड्ने काम गरेको छ है त, उपवाक्यलाई जोड्ने काम गरेको छ। ठिक छ। ल, त्यसो भए संयोजकहरू कस्ता कस्ता हुन्छन् त, अब त्यतातिर लागौँ है, हुन्छ। ल हेर्नुहोस्, संयोजकका दुईवटा प्रकार हुन्छन्, ती प्रकारमा पनि कुरा गरौँ। त यसका दुईवटा प्रकारमध्ये पहिलो प्रकार रहेको छ, हेर्नुहोस्, सापेक्ष संयोजक भन्छ। हेर्नुहोस्, सापेक्ष संयोजक है। र अर्को प्रकार रहेको छ, भन्नुहोस् त, निरपेक्ष संयोजक। अब कस्ता कस्ता हुन्छ सापेक्ष संयोजक र निरपेक्ष संयोजक, अब त्यतातिर लागौँ है त। सबैभन्दा पहिला सापेक्ष संयोजकको चर्चा गरौँ। जस्तो सापेक्ष संयोजकको कुरा गर्दा यसमा पर्ने शब्दहरू जोडी बनेर आउँछन्, जब तब, यसै गरी जसले के हुन्छ होला त्यसले है। ल भन्नुहोस् त अरू के हुन्छ होला, जहाँ त्यहाँ। यसै गरी भन्नुहोस् त के हुन्छ होला, यदि भने है। यसै गरी जसरी त्यसरी। अरू भन्नुहोस् त के हुन्छ होला, जो त्यो आदि, जो त्यो है त, आदि है। यस्ता शब्दहरूले मिश्र वाक्यलाई जोड्ने काम गर्छन्। जस्तै एउटा उदाहरण हेर्नुहोस् त, जसले मह काट्छ त्यसले हात चाट्छ। मैले यहाँ प्रयुक्त यो जसले त्यसलेको वाक्य बनाइदिएको हेर्नुहोस् है। जसरी आएका थियौ त्यसरी नै जाऊ। ल हेर्नुहोस्, यसरी संयोजकको काम गर्यो। मान्नुहोस्, संयोजक भनेको घर बनाउने बेलामा जब जब तपाईँले इँटालाई जोड्नका लागि जुन मसलाको काम गर्नुहुन्छ, सिमेन्ट बालुवा, त्यो त्यसको काम गर्छ संयोजकले है त, वाक्यलाई जोड्ने काम गर्छ। त यी शब्दहरू भए सापेक्ष संयोजकका उदाहरणहरू है त। त्यसो भए अब लागौँ है त निरपेक्ष संयोजकतर्फ लागौँ। निरपेक्ष संयोजक कस्ता हुन्छ त हेर्नुहोस् त, र, तर, पनि, भने, त्यसैले है, त्यसकारण, किनकि, यसै गरी किनभने, यद्यपि, तापनि, कि, या, परन्तु, तर भनेको है। यसै गरी तथापि। तुलनात्मक रूपमा सापेक्ष संयोजक भन्दा निरपेक्ष संयोजक अलिक बढी छन् है। यसै गरी हेर्नुहोस् तथा है त, यहाँनिर पनि है त आदि भनौँ। यस्ता शब्दहरू निरपेक्ष संयोजक हुन्। यी शब्दले दुईवटा स्वतन्त्र उपवाक्यलाई एक आपसमा जोड्ने काम गर्दछन्। त संयोजकको बारेमा पनि मैले भर्खरै चर्चा गरेँ, सजिलो छ, केही पनि छैन। त कहिलेकाहीँ केही संयोजक शब्दहरू निपातको रूपमा पनि प्रयोग हुने परिस्थिति हुन सक्छ। यस्तो बेलामा चाहिँ हामी झुक्किनु हुँदैन। जस्तै म यहाँ एउटा देखाउँछु हेर्नुहोस् है त उदाहरण है त, कहिले नझुक्किनु होला भन्ने सन्दर्भमा यस्तो वाक्य आइदियो अरे के गर्नुहुन्छ होला यस्तो परिस्थितिमा हेर्नुहोस् त है त। म यहाँ देखाउन चाहन्छु, यस्तो पनि हुन्छ र एउटा वाक्य है। अनि अर्को हेर्नुहोस्, उसले कलम र कापी किन्यो। त प्रयुक्त दुईवटा वाक्यमा लागेको र के अन्तर देख्नुहुन्छ ल भन्नुहोस् त, भन्न सक्नुहुन्छ नि है। तल्लो वाक्यमा प्रयुक्त र शब्द संयोजक हो जसले कलम र कापी जस्ता शब्दलाई जोड्ने काम गरेको छ। त्यसैले यसलाई हामी के भन्न सक्छौँ? संयोजक भन्छौँ है, संयोजक भन्छौँ। त माथिल्लो पहिलो वाक्य अथवा माथिल्लो वाक्यमा आएको रले के वाक्य जोड्ने काम गरेको छ र हेर्नुहोस् त, पक्कै पनि होइन। त्यसैले यो रलाई हामी के भन्छौँ भन्नुहोस् त? निपात भन्छौँ है त यसलाई। ल, यस्ता फरकहरू पनि हुन सक्छन् परिस्थिति अनुसार, यो कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। त हामी पाठको अन्त्य अन्त्यमा प्रवेश गरिसकेका छौँ। म गृहकार्य दिन चाहन्छु। तपाईँको किताबको कुनै एउटा पाठको कुनै एउटा अनुच्छेद लिई त्यसमा प्रयुक्त क्रियायोगी, नामयोगी र संयोजक शब्दहरूको सूची बनाउनुहोस्। यो गृहकार्य रहेको छ। त त्यस्तो कुनै सल्लाह सुझाव र समस्या भएमा हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। हस्त, धन्यवाद।